साउनको अन्तिम साता परेको अविरल वर्षाले मोरङमा कहिल्यै डुबान नहुने जमिन समेत डुबानमा परे। वर्षाले सबैतिर असर गरे पनि सबैभन्दा बढी क्षति भने नदी किनारका बस्तीमा भएको छ। बाढी पसेपछि उद्धार र राहत बाँड्ने काम बाहेक व्यवस्थित बस्ती विकास गर्ने विषयमा चासो नदिइँदा बाढीले वर्षेनी धेरै जनधनको क्षति हुने गरेको छ।
गत साउन अन्तिम साताको बाढीले सबैभन्दा बढी क्षति नदी किनारका बस्तीमा गरेको छ। बाढीले धेरैलाई घरबार विहीन बनाएको छ। पीडितले क्षतिपूर्तिका साथै तटबन्धको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्।
गर्दै हुन्थ्यो, यो जाली भर्दै हुन्थ्यो। यसलाई रोकटोक गरे फेरि गरेन भने फेरि आउँछ, त्यस्तै बगाइदिन्छ। त्यही गर्दै हुन्थ्यो हाम्रो लागि।
यदि बस्न हामीलाई दिन्छन् भने, यहाँ दिन्छन् भने ठिकै छ, दिँदैन भने हामीलाई कहीँ गएर यहाँ जति सुकुम्बासीहरू छन् त्यसका लागि 3 धुर होस् 5 धुर होस् ठाउँमा जग्गा दिएर हामीलाई एकचित बनाइदियो।
अव्यवस्थित बसोबासलाई व्यवस्थित नगर्ने हो भने यो समस्या वर्षेनी दोहोरिने अधिकारीहरूको भनाइ छ।
हामीले हाम्रा खोला नदीहरूको प्राकृतिक बहाव क्षेत्रलाई ज्यादै साँघुरो बनाएका छौँ र त्यो ठाउँलाई अतिक्रमण गरेका छौँ हामीले। त्यसले गर्दाखेरि मानव बस्तीहरू खोलाभित्रै बसेको कारणले गर्दाखेरि पनि त्यो बढी धनजनको क्षति हुन पुगेको अवस्था हो। यदि अब पनि फेरि हामीले ती बसोबासलाई त्यहीँ फेरि व्यवस्थापन गर्ने हो भने यो समस्या फेरि पनि आइरहन्छ, प्रत्येक वर्ष यो नियतिको रूपमा रहन्छ।
भू उपयोग नीति नभएका कारण जसलाई जता जे गर्न मन लाग्यो त्यो गर्ने छुट छ, जसले गर्दा मानव बस्तीका लागि बढी जोखिम हुने क्षेत्रमा बस्ती बस्ने र बसोबास गर्नुपर्ने ठाउँमा खेतीपाती गर्ने गरिएका कारण दैवी प्रकोपमा बढी क्षति हुने गरेको कृषिका अधिकारीको भनाइ छ।
हामीले योजनाबद्ध तरिकाले विभिन्न क्षेत्रमा यसलाई भूउपयोग निधिको आधारमा चाहिँ वर्गीकरण गरेर त्यहाँ त्यो अनुसारले हाम्रो क्रियाकलापहरू गर्दै गएको भए सायद यो जुन अहिले जोखिम छ र क्षतिहरू भइरहेको छ, यो क्षतिहरू चाहिँ न्यून गर्न सकिन्थ्यो।
नदी किनारा पुराना खोल्सा भएको जमिन अन्यत्रको भन्दा सस्तो पाइने, ऐलानी जग्गा पनि उपयोग गर्न पाइने भएकाले निम्न आयस्तर भएका र हिम्मत भएकाहरूले बसोबास गर्ने गरेका छन्। फलस्वरूप अव्यवस्थित बस्ती विकास बढ्दै गएको छ, जसले गर्दा जोखिम त बढाएको छ नै, विकास बजेट समेत बढी खर्च हुने गरेको छ। व्यवस्थित बस्ती विकास गर्न सके कम विकास बजेटले धेरैलाई सुविधा दिन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।